अति बढी नै जिस्कायो भने रिसाइदिनु।
कोहीसँग झगडा पर्छ कि पर्दैन तपाईँको?
समय परिस्थिति अनुसार जस्तो ठाउँ छ त्यस्तै कुराहरूसँग इन्जोय गरिन्छ।
मलाई मेरो मम्मी, दिदी, बाबा जहाँ हुनुहुन्छ मलाई चाहिँ त्यही नै आनन्द लाग्छ साँच्चै भन्नुपर्दाखेरि।
एक दुईजना झन्डै लाइक बेहोसै हुनुभएको थियो त्यहाँ उहाँलाई देखेर।
ओहो, त्यस्तो धेरै उनको स्वेटरले अझ बढी दबाब दिइरहेको छ स्वास्थ्यमा।
गर्मी त गर्मी नै मौसम हो।
अब कुर्ताहरू जहिले लाउन नपाउने अनि ट्रेडिसनल वेयरहरू पनि एकदमै इभेन्टै पर्खिनु पर्ने। म पनि एकदम नेचरसँग अनि काठमाडौँमा अब एक दुई महिना बसिसकेपछि चाहिँ अब बाहिर जान पाए हुन्थ्यो, उता लाउन नपाएरै त्यो मैले यहाँनिर फुलफिल गर्न खोजिरहेको जस्तो पनि होला। अरूको हेर्दा चाहिँ फेरि मजा लाग्छ त्यसरी जिस्काएको।
पहिले जाँड खुवाउनु, मर्चा हालेर जाँड खुवाउनु पर्यो। अहिलेकै समयको एक्ट्रेसहरूसँग पनि काम गरेको छुइनँ, उहाँहरूसँग काम गर्ने इच्छा छ। मलाई चाहिँ एकदमै लिड रोलै हुनुपर्छ अथवा म लिड रोल बाहेक गर्दिनँ भन्ने खालको कुरै होइन।
तपाईँलाई कसैले अहिलेसम्म रिजेक्ट गर्नुभएको छ फिल्मको लागि, कुनै कलाकार या फिर फिल्म मेकरले नै?
अहिले त धेरै कुरा क्लियर भइसकेको छ, त्यो मिसअन्डरस्ट्यान्डिङ थियो भन्ने कुरा पनि आएको थियो।
काहीँ न काहीँ डर हुँदो रहेछ कि रहेन रहेछ, प्रवेश बल्ल गर्दैछु होइन,
आफूले भने जस्तो पनि नआइरहेको हुन्छ नि त। मलाई यस्तो खालको चाहिँ गर्नु मन छ, यस्तो खालको क्यारेक्टर्स गर्नु मन छ, त्यस्तो खालको इमेज बनाउनु मन छ भन्ने हुन्छ नि त।
इगो राख्नु, जेलेसी राख्नु कतिको उचित छ जस्तो लाग्छ? अब तपाईँ दयाहाङ दाई होइन, सौगात दाई मिलेर काम गर्नुहुन्छ।
होइन, पटक्कै पनि त्यो त मलाई आफ्नो आफ्नो पारा हुन्छ, त्यो अरूको पारा मेरो पारा एउटा आफ्नो एउटा छ, अर्काको पारा एउटा छ, अर्कोको एउटा छ, त्यो आफ्नो आफ्नो स्टाइल।
जब इन्डस्ट्रीमा आइसकेर काम गर्दै जाँदा मैले जति पनि फिमेलको एक्टर्सहरूसँग काम गर्ने, सहकार्य गर्ने मौका पाएँ, त्यस्तो इन्भाइरोमेन्ट कहिले पनि फेस गरिनँ।
नवकलाकार समीर भट्टको यति धेरै चर्चा भइरहेछ, तपाईँले पनि याद गर्नुभयो होला। एज अ कलाकार चाहिँ तपाईँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
सबै जनरको उत्तिकै स्कोप छ। तपाईँले राम्रो बेस्ट फिल्म बनाउनु, बेस्ट काम तपाईँले दर्शकलाई दिनुभयो भनेदेखि
गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेर लानु नसक्नेसँग जानु कि नजानु, धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु।
जानु किन जानु।
Hey!
Everybody.
Everybody.
सर्वप्रथम त यो मौसम अहिले उनको स्वेटर नै लाउने खालको छ होइन, पानी पनि परिरहेछ। के छ त उनको स्वेटरले चाहिँ कतिको मौसममा परिवर्तन लिएर आउन सक्न सफल होला जस्तो लाग्छ त? विपिन दाईबाटै जानु पर्ला है।
मौसममा अब परिवर्तनै त के ल्याउला होइन, तर पनि अब कस्तो छ भनेदेखि उनको स्वेटर चाहिँ अहिले अब सबैले अहिलेसम्मको सामग्रीहरू हाम्रो टिजर, ट्रेलर र अरू अरू पनि हाम्रा जति पनि आइसकेको छन् युट्युबहरूमा भिडियोजहरू, हाम्रो सामग्रीहरू, त्यो हेर्दाखेरि चाहिँ दर्शकहरूको साथ सहयोग प्रतिक्रियाहरू हेर्दा एकदमै राम्रो चाहिँ भाइब्स आइरहेको छ। एकदमै परिवर्तन ल्याउला जस्तो चाहिँ गरेको छ यी सामग्रीहरूले र हामीलाई पनि अब एउटा अपेक्षा गरेको छौँ होइन, त्यो अनुसारले एउटा काम पनि राम्रो काम भएको जस्तो चाहिँ अनुभूति भएको छ। त्यो कारणले गर्दा पनि अब केही हुन्छ भन्ने चाहिँ हामीले अपेक्षा गरेको छौँ।
हजुरलाई त मौसमले गर्दा गाह्रो बनाइरहेछ होइन मिरुनाजी?
हजुर, अलिअलि।
कहिले प्लेनले गर्दा, कहिले स्वास्थ्यले गर्दा।
हजुर।
के छ उनको स्वेटरले अझ बढी दबाब दिइरहेछ स्वास्थ्यमा?
छैन, उनको स्वेटरको जुन हामीले टुरहरू गऱ्यो रिसेन्टली, त्यो टुरले चाहिँ एउटा छुट्टै ऊर्जा, दाइले भन्नुभयो जस्तै यति धेरै अडियन्स आउनुभएको थियो धरानमा स्पेसली। हामीले त्यहाँनिर गइराख्दाखेरि त्यो वेदर पनि पानी परिराखेको समय थियो, एकछिन त्यो इभेन्ट हुने बेला त पानी नै परिरहेको थियो, हामी त केही हुँदैन कि जस्तो पनि भएको थियो। तर जति मान्छे आइपुग्नु भयो हाराहारीमा हेर्दा 5000 बढी नै आउनुभएको थियो भन्ने हामीले सुनेको थियौँ। सो त्यहाँको अडियन्सको माया अनि त्यो सपोर्ट, त्यो एउटा एनर्जी चाहिँ एकदमै बढी पाइरहेको छु। त्यो चाहिँ एकदमै खुसी लागिरहेको छ। अरू त्यो हेल्थको रिजन अरू भइहाल्यो, तर उनको स्वेटरको माहौल चाहिँ एकदमै राम्रो छ।
राम्रो छ। तपाईँले कस्तो माहौल पाइरहनु भएको छ त एलेक्सी?
एकदमै रमाइलो लागिरहेछ मलाई। हामी धरानबाट आयो हिजो भर्खरै। धरान जाँदाखेरि पनि कस्तो फिल गरिरहेको थियो भन्दाखेरि मैले फिल्म स्टिल रिलिज नै भएको छैन, तर मलाई कस्तो लागिरहेको थियो भन्दाखेरि फिल्म सुपर हिट भइसक्यो त्यस्तो खालको फिल भइरहेको थियो, टु बी भेरी अनेस्ट। अनि फिल्म लागिसके पनि यस्तै खालको फिल गर्न पाइन्छ जस्तो मलाई फिल भइरहेछ।
हजुर, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त माहौल कस्तो भइरहेछ, वेदर कस्तो भइरहेछ होइन? तपाईँलाई हेर्दा त गर्मी नै छ जस्तो छ।
हजुर, गर्मी त गर्मी नै मौसम हो। जस्तो यो मुभीको तिनवटा फेज हुन्छ नि त होइन, प्री हुन्छ, त्यसपछि एक्चुअल प्रोडक्सन अनि पोस्ट हुन्छ।
अनि मलाई सबभन्दा इन्जोय गर्ने अब सुटको बेलामा त भइ नै हाल्यो, तर प्रमोसनको टाइममा पनि एकदमै रमाइलो लाग्छ मलाई चाहिँ होइन। अनि सुटमा जति पनि गरेको त्यो मेहनतहरू, यो त एउटा सेलिब्रेसनको टाइम जस्तो हो नि त। अनि एकदमै रमाइलो भइरहेको छ सबैसँग हिँड्न, अडियन्सेसहरूसँग इन्टरेक्सन गर्नको लागि, अनि रमाइलो भइरहेको छ एकदमै।
र मलाई मिरुनाजीलाई चाहिँ सोध्नु मन लाग्यो कि तपाईँ प्रायः जसो चाहिँ हुन्छ नि एकदमै हुन्छ नि ट्रेडिसनल अटायरमै तपाईँले आफूलाई आफूलाई क्यारी गरेर कुनै पनि प्रोग्राममा जाँदाखेरि पनि होइन, तपाईँ कति समय त विदेश बस्नु भएको हो नि त होइन, त्यो मोडर्न अटायरहरूलाई चाहिँ तपाईँले कतिको क्यारी गर्न सक्नुहुन्छ या फिर कतिको हुन्छ नि आफू चाहिँ प्रेजेन्टेबल भएर निस्किनुहुन्छ, त्यो हामीले चाहिँ नदेखेको हो कि बाहिरतिर मात्रै हो कि, त्यो चाहिँ बुझ्न मन लाग्यो।
हजुर। त्यही I थिङ्क त्यो बाहिर हुर्केर नै होला कि सायद त्यो अभाव चाहिँ मलाई अब कुर्ताहरू जहिले लाउन नपाउने अनि ट्रेडिसनल वेयरहरू पनि एकदमै इभेन्टै पर्खिनु पर्ने, वेयरएज यहाँनिर काम गरिराख्दा नेपालमा बस्दा त मैले एभ्रिडे कुर्ता लगाएर हिँड्न पाउँछु, त्यो नै मलाई चाहिँ एकदम स्पेसल लाग्छ। अनि उता लाउन नपाएरै त्यो मैले यहाँनिर फुलफिल गर्न खोजिरहेको जस्तो पनि होला। अनि ट्रेडिसनल वेयर इभन प्रिमियरतिर पनि मैले त्यो प्रमोट गर्न खोजेको चाहिँ त्यही कल्चरको स्टोरीमा मैले रिप्रेजेन्ट गरेर हुन्छ, अनि त्यही कल्चरलाई नै अगाडि ल्याऊँ न त, त्यो कुराहरू पनि कति ब्युटिफुल, कति धेरै भेराइटिजहरू छ एक्सप्लोर गर्न। अनि अब मोडर्न यस्तो लुगा भन्नाले अब मलाई कम्फर्टेबल जे हुन्छ त्यही लगाइरहेको हुन्छु, त्यो कुर्ता मात्रै लाउनुपर्छ साडीहरू मात्रै भन्ने पनि होइन, बाहिर म लगाइ नै राखेको हुन्छु। जस्ट लाउन पाउने चाहिँ मैले जे पनि लाउन पाउँछु नि त अहिले। अनि सो एक्सप्लोर गर्दाखेरि साडी कुर्ताहरूको भेराइटिजहरू मलाई एकदमै आकर्षित गर्छ भनौँ न आँखालाई, सो त्यही भएर लगाएको हो।
हजुरकै ट्रेडिसनल अटायरहरू चाहिँ बढी क्यारी गर्ने भएको कारणले गर्दा नि फिल्म पनि त्यस्तै पाइरहनु भएको छ भन्ने अनुभूति हुन्छ कहिलेकाहीँ?
त्योभन्दा पनि फिल्म त्यस्तो भएर चाहिँ मैले त्यसरी गरिरहेको, त्यो भाइस भर्सा नै हो होइन। तर त्यसले पनि I think त्यो क्यारेक्टर्सहरूलाई अफेक्ट चाहिँ गर्दो रहेछ। तर एट the same time अब अहिले आउने अब अगाडि गरेको सुटहरू एउटा चाहिँ कम्प्लिट भयो, अर्को गर्न लागेको सुटमा चाहिँ त्यस्तो छैन। त्यो लुगाले I don't think लुगा इज एकदमै सुपरफिसियल त्यो लेभलको कुरा हो जस्तो लाग्छ होइन। आफूलाई जे मन लाग्यो त्यही लाउने हो, जहिले जे मुड चल्छ त्यो लाउने त हो। त्यसले त्यति धेरै असरै गर्छ जस्तो पनि लाग्दैन। तर एट the same time क्यारेक्टरसँग similar लुगाहरू चाहिँ मलाई त्यो अलाइन गर्न चाहिँ मजा लाग्छ।
हजुर, मैले आज ठ्याक्क लाल पूर्जा हेर्छु भनेर सुरु गर्दै थिएँ विपिनजी होइन, अब बाँकी नै छ हेर्नको लागि त। मलाई त्यो खेतको फाइट सिन चाहिँ एकदम मन परिरहेको थियो कि होइन, एकदमै रमाइलो लागिरहेको थियो मलाई होइन। रियल लाइफमा तपाईँ त्यस्तो क्यारेक्टरको हुनुहुन्छ कि हुनुहुन्न?
रियल लाइफमा छैन म।
हुनुहुन्न। कोहीसँग झगडा पर्छ कि पर्दैन तपाईँको?
होइन, अहिले त अब धेरै वर्षै भइसक्यो होइन, बच्चा बेलामा अथवादेखि एउटा सानो समयमा त्यति चेतना नहुँदाखेरि चाहिँ अब त्यस्तो गरियो होला साथीभाइहरूसँग, जिग्रीहरूसँग होइन, त्यो भयो होला। तर अब अहिले पछिल्लो समयमा जति अलिकति बुझ्ने भइसकेपछि चाहिँ त्यस्तो खासै त्यो अनुभव छैन।
छैन। चारैजना मलाई सोध्नु मन लाग्यो, यतिबाट जान्छु म होइन। विशेष गरी चाहिँ हामी अब गाउँकै कथा विषयवस्तुमा छौँ होइन, सबैजनाले काहीँ न काहीँ अलिकति बिदा लिनु पर्यो या फिर हुन्छ माइन्ड फ्रेस भएर आउनु पर्यो भने गाउँ या फिर हरियाली नै प्रिफर गर्नुहुन्छ नि त होइन। तपाईँलाई चाहिँ हुन्छ नि सहर मनपर्छ कि गाउँ मनपर्छ होइन, गाउँको के के कुराहरू मनपर्छ त्यो चाहिँ सुनौँ न एकचोटि।
मलाई चाहिँ सहर गाउँ भन्दा पनि मलाई चाहिँ घर मनपर्छ। मलाई मेरो मम्मी दिदी बाबा जहाँ हुनुहुन्छ मलाई चाहिँ त्यही नै आनन्द लाग्छ साँच्ची भन्नुपर्दाखेरि। मलाई त्यो अलिकति अनकम्फर्टेबल भयो भनेदेखि चाहे त्यो हरियाली ठाउँ आनन्दको ठाउँ होस् या त खतरै पुरै सिटी एरिया होस्, मलाई काहीँ पनि कम्फर्टेबल हुँदैन। तर त्यो भन्दै गर्दा पनि मलाई चाहिँ म रिसेन्टली जुम्ला जाने अवसर पाएको थिएँ होइन। मलाई अहिलेसम्मको सबभन्दा मन परेको ठाउँ नै त्यही हो। अनि मलाई त्यस्तो ठाउँहरू चाहिँ मन पर्दो रहेछ भनेर त्यति बेला मात्रै रियलाइज गरेँ मैले होइन। अनि सहरहरू पनि हुन्छ नि, सिटिज लाइट्सहरू ठुल्ठुलो बिल्डिङहरू पनि राम्रो लाग्छ, तर अलिकति टाइमको लागि मात्रै। पछि चाहिँ त्यतै नै त्यो हुन्छ नि, त्यस्तै त्यो रुखहरूको तलपट्टि अनि ग्राउन्डहरूमा हरियालीमै आनन्द हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, म आफूलाई पर्सनली।
हजुर, विपिनजीलाई सहर गाउँ के प्रिफर गर्नुहुन्छ तपाईँ?
मलाई अब त्यस्तो खासै त्यस्तो पर्टिकुलर यो भयो भनेदेखि अथवा यो बिना बाँच्न सक्ने भन्ने त्यस्तो छैन होइन। मैले दुवैको अनुभव छ मसित। म यहाँ गाउँ एकदम दुर्गम गाउँमा पनि को नि अनुभव छ र एकदम सहरमा डाउन टाउनतिर पनि अनुभव छ होइन। अनि त्यो कारणले गर्दाखेरि अब त्यो समय परिस्थिति अनुसार जस्तो ठाउँ छ त्यस्तै कुराहरूसँग इन्जोय गरिन्छ, खोजिन्छ। त्यो कारणले गर्दाखेरि मलाई पर्टिकुलर यस्तो भन्ने चाहिँ छैन। तर अब भने जस्तै म एकान्त ठाउँहरू अथवादेखि नेचरहरूसँग चाहिँ रमाउन रुचाउँछु, अथवा त्यो चाहिँ अझ बढी शान्त मजा लाग्छ मलाई।
मिरुनाजी,
मलाई पनि I think दाइले भने जस्तै दुइटै एक्सपिरियन्स मैले स्पेसली बाल्यकालमा एकदमै विकसित देशहरूमा नै बस्न पाएँ होइन, हुर्किन पाएँ, अनि नेपाल आइसकेर फेरि त्यसरी नै नेपालको धेरै कुना काप्चा गाउँहरू पनि पुग्ने मौका पाएँ। दुवैको आफ्नो आफ्नो छुट्टै एउटा रमाइलो पनि छ, एउटा आफ्नै दुःख पनि छ। तर त्यो भनिराख्दाखेरि पनि सुटिङमा जाँदाखेरि म पुगेको ठाउँहरू मलाई टक्सेरा एकदमै नै मनले छुको ठाउँ हो रुकुममा। अनि एकदमै अरू पनि छ त्यस्तै ठाउँहरू मलाई एक्सप्लोर गर्न मन लागेको नेपालभित्रकै। म पनि एकदम नेचरसँग, अनि काठमाडौँमा अब एक दुई महिना बसिसकेपछि चाहिँ अब बाहिर जान पाए हुन्थ्यो, कतै हरियाली अलिकति खुल्ला ठाउँमा जान पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ हुन्छ। तर दुवै मलाई प्यारो लाग्छ, दुइटै घरै हो।
एलेक्सी,
मैले पनि दुईवटै इन्जोय गर्न ट्राई गर्छु। अब कुनै बेला ठ्याक्कै मनपर्छ भन्ने छैन, गाउँ नै मनपर्छ भन्ने पनि छैन, सहरै मनपर्छ भन्ने पनि छैन। कुनै बेला अलिकति गाउँ जस्तो ठाउँमा जान मलाई जरुरी छ भन्ने जस्तो लाग्छ, त्यतिखेर गाउँ इन्जोय गर्छु। फेरि धेरै लामो समय पनि बस्न सकिँदैन फेरि त्यस्तो बेला, त्यो भन्ने मात्र हुन्छ कुनै टाइममा ओहो म जस्तो एउटा ट्रेकिङको एक्सपिरियन्सबाट मैले रियलाइज गरेको कुरा पनि हो। म एकदमै नेचर लभर जस्तो लाग्थ्यो आफूलाई, म त्यस्तो खालको स्पेस अलिक इन्जोय गर्छु जस्तो लाग्थ्यो, तर त्यो ब्यालेन्स्ड भयो भने चाहिँ हुँदो रहेछ। सो पर्टिकुलरली अब यही मनपर्छ त्यो मनपर्छ भन्ने छैन, दुवै मनपर्छ।
हजुर। अनि काफ्लेज्यूले गाउँतिर हुँदाखेरि चाहिँ कतिवटा हुन्छ नि बहिनी दिदीहरू फकाउनु भयो त, त्यो पनि सुनौँ न।
बहिनी दिदी छोरी नानीहरूलाई त अब धेरैलाई फकाइयो रोइरहेको बेलामा होइन, तर अब सरी, यो चाहिँ कस्तो छ भनेदेखि मेरो त्यस्तो अब यो एउटा रियल क्यारेक्टर हो होइन काफ्ले, अनि मेरो खासै त्यस्तो एक्सपिरियन्स त्यस्तो छैन। गाउँतिर हुँदा बच्चा बेला नि त्यो बच्चा बेलामा त्यो फिलिङ्स नै आइसकेको थियो काफ्लेवाला
कसरी त्यो जिस्काइन्थ्यो नि त, अब त्यो त नेचरमै पनि हुन्छ नि त होइन, सानसाना भए आफै हुँदाखेरि पनि
जिस्काइन्थ्यो नि त्यो त बच्चा बेलादेखि नै साथीभाइहरूलाई अथवा स्कुलमा पनि होइन जिस्काइन्थ्यो।
जिस्काउनुहुन्थ्यो। के भनेर जिस्काउनुहुन्थ्यो, कसरी हुँदो रहेछ त्यो बेलामा जिस्काउने पारा के हुँदो रहेछ?
केटीहरूलाई जिस्काइन्थ्यो, केटीहरूलाई अब कसलाई जिस्काइरहेछ भन्ने कुरा हुन्थ्यो होइन, कसलाई जिस्काइरहेछ, अब हामी त कतिको नजिकको मान्छेलाई जिस्काइरहेछ भन्ने कुराले डिपेन्ड गर्छ। आफ्नै साथीहरूलाई जिस्काइरहेछ, जिग्रीलाई जिस्काइरहेछ कि कहिले नदेखेकोलाई जिस्काइरहेछ कि, त्यही अनुसारले।
यतापट्टि अर्को काफ्लेलाई पनि सोधौँ न त है, कति जिस्काइयो त?
मलाई दाइले भन्दै गर्दाखेरि मैले यसो सम्झेको, मैले त अहिलेसम्म कसैलाई जिस्काएको रहन्छु जस्तो लाग्यो। त्यो फ्लर्टिङ भन्ने कुरा मेरो लागि एकदमै टफ कुरा हो जस्तो लाग्छ। मैले अहिलेसम्म कसैलाई पनि फ्लर्ट गर्ने ट्राई पनि गरेको छैन र अहिलेसम्म गरेँ
मैले पनि फ्लर्ट गरेँ भनेको होइन कि बाटोमा हिँड्दाखेरि हाम्रोमा त यस्तो गर्नु पनि जिस्काउनु हो क्या।
त्यही भनेर जिस्काउनु र फ्लर्ट गर्नुमा त डिफ्रेन्स छ, त्यही भनेर।
हो, तर त्यतिसम्म पनि मैले गरेको छैन भन्न खोजेको।
मैले चाहिँ हो त्यस्तो खालको भनेको हो, एकदम फ्लर्टिङ गरेर त्यस्तो खालको
अरूले चाहिँ जिस्काउँथ्यो होला है।
अरे
त मैले एक्सपिरियन्स छैन।
होइन, यतिकै पनि आहा कति राम्री देखिए कि आज भन्नु पनि त जिस्काउनु नै हो नि त, नर्मल जिस्काउनु पनि हुन्छ नि त।
तर I think हामीले काम गर्दा थाहा पाए अनुसार I don't think उसको पर्सनालिटी त्यस्तो
है,
अझ उहाँलाई चाहिँ जिस्काउनु मन लाग्छ कि त्यो गमक्क परेर बस्नुहुन्छ
जिस्काउने।
उहाँलाई
नि त,
उहाँलाई चाहिँ जिस्काउनु हुन्छ
त्यो चाहिँ सुनौँ न, तपाईँलाई चाहिँ केटीहरूले जिस्कायो कि
जिस्काउनु मन लाग्छ।
चाहिँ केटीहरूलाई जिस्काउनुहुन्छ क्या,
जिस्कायो?
जिस्काउँछ।
स्टेजमा, ए धरानमा स्टेजमा
होइन होइन,
अबि एलेक्स एलेक्स
हुँदाखेरि लिटरली एलेक्स भनेर कराएर त्यहाँ एक दुईजना झन्डै लाइक बेहोसै हुनुभएको थियो त्यहाँ उहाँलाई देखेर।
ओहो, त्यस्तो धेरै फिमेल फ्यान फलोइङ हो
त्यस्तो रहेछ, कस्तो खुसी लाग्यो मलाई, म छुट्टै एनर्जी लिएर आएको छु।
भनेपछि तपाईँलाई चाहिँ जिस्काउन भन्दा अरूले जिस्काएको चाहिँ मनपर्ने रहेछ।
एक्सपिरियन्स थियो होला है धेरै।
हजुर हजुर,
मनपर्ने भन्दा नि सामान्य त्यस्तो हुन्छ।
हुँदो रहेछ।
भयो।
ओके, तपाईँहरूलाई चाहिँ कतिजनाले जिस्काउनु भयो भएन?
त्यस्तो
हेल्दी फ्लर्टिङ भन्दा पनि हुन्छ।
त्यो दाइले भन्नुभयो जस्तो बाटोमा हिँड्दै गर्ने होला, त्यस्तो चाहिँ मलाई याद छैन होइन।
क्याट कलिङवालै होइन क्या, लाइक नर्मल्ली नै साथीभाइले
त्यो पुरानो पुरानो हो, अहिले चाहिँ त्यस्तो
नर्मल जिस्काउने
जिस्काउनेवाला।
जिस्काउँदैन क्या
हामी क्याट कलिङ इभ
त हुन्छ।
त्यो।
टिजिङमा छैनौँ क्या अहिले, रमाइलोवाला जिस्काहटमा छौँ।
त्यस्तो त जिस्काउनुहुन्थ्यो, अब आफ्नै क्लासको साथीहरूसँग पनि जिस्किन्थ्यो होइन। अब फेरि जिस्काइराख्दा म पनि चुप लागेर बस्ने, त्यस्तो गरेर बस्ने चाहिँ थिइनँ, म पनि जिस्काइदिन्थेँ अनि थियो त्यस्तो।
भनेपछि आफूले पनि जिस्काइएको छ
त्यो अब त्यो सानोमा त जिस्काउँछ।
होइन? मिरेन, तपाईँ त हेर्दै कस्तो शान्त स्वभावको लाग्छ होइन?
म चाहिँ ठ्याक्कै I think Paras जस्तै होला, जिस्काउने, जिस्काएको पनि कतिलाई यतिकै लाइक त्यो केही रेस्पोन्सै नदिने कि, अनि त्यो जिस्काएको पनि केही भ्यालिडै हुँदैन थियो। अरू अति बढी नै जिस्कायो भने रिसाइदिने। सो मेरो चाहिँ त्यो ब्याक आन्सर गर्ने चाहिँ त्यो मलाई पनि आउँदैन जिस्काएकोमा, त्यो त्यस्तै रिप्लाई दिन हुन्छ नि। अरूको हेर्दा चाहिँ फेरि मजा लाग्छ त्यसरी जिस्काएको, तर आफूलाई जिस्कायो भने पनि चुप लाएर बस्ने।
विदेशीहरूले चाहिँ जिस्काउँथे कि जिस्काउँथे विदेशमा हुँदाखेरि?
त्यही क्याट कलिङ त्यस्तै त्यो ऊहरूमा चाहिँ म फेरि एकदमै त्यस्तो चाहिँ नसहनेमै पर्थेँ। त्यो जिस्काउने भन्नाले त्यो सानो सानो कमेन्ट्सहरू हुन्छ नि स्कुलमा, के के साथीहरूसँग रमाइलो अर्कै हुन्छ, तर त्यो बाटो हिँड्दाखेरिको जिस्काइ त्यो हुन्छ नि, अलि आफूभन्दा धेरै ठुलो मान्छेहरूले जिस्कायो भने चाहिँ त्यो अलिक पिडो भाइब्स चाहिँ अलि मन पर्दैन थियो।
ओके, सो तपाईँहरूलाई रक्सी पार्न चाहिँ आउँछ कि बनाउन चाहिँ आउँछ कि आउँदैन?
एक्चुअलमै चाहिँ आउँदैन, तर मैले मुभीहरूमा चाहिँ धेरै सिनहरू चाहिँ गरेको छु। त्यो पानी, तातो पानी चेक गरेर पानी थप्ने, भाँडा त्यो फेर्नेहरू चाहिँ मैले जति चाहिने थियो त्यति मात्रै चाहिँ मलाई थाहा छ, तर त्यो होल प्रोसेस चाहिँ आउँदैन।
आउँदैन।
त्यो त एकदमै स्किल है दाइ, एकदमै त्यो त
तपाईँलाई?
हो नि,
डेलिकेट अनि इन्ट्रिकेट स्किल हो जस्तो लाग्छ।
प्रोसेसहरू चाहिँ थाहा हुन्छ, प्रोसेस चाहिँ मलाई पनि थाहा छ,
अँ
तपाईँलाई थाहा छ?
त्यो देख्दा देख्दै थाहा भइहाल्छ नि त्यो सामान।
ओके, एकचोटि सुनौँ न त के हुँदो रहेछ प्रोसेस।
त्यो त पहिले जाँड खुवाउनु, मर्चा हालेर जाँड खुवाउनु पऱ्यो होइन, त्यो कुहेर छिप्याइसकेपछि त्यसलाई चाहिँ अनि उमाल्दै त्यसको बाफ माथि पानी राखेर निकाल्दै
कति लेयर्स के के
त्यो नानीमा अनि रक्सी कलेक्ट हुन्छ
भाँडाहरू सबै सामान प्रपर्टी चाहिन्छ मलाई त्यसको लागि।
डेमोन्स्ट्रेट गर्न।
पुरै भन्नको लागि अर्को पालि त हाम्रो एउटा नयाँ सेसनै राख्नु पर्ला जस्तो, रक्सी पार्ने सेसन होइन।
छुट्टै
ठिक छ। अब यो उनको स्वेटरबाट अब धेरैजना दर्शकहरू आशावादी त हुनुहुन्छ, तपाईँहरू पनि एक हिसाबले आशावादी त हुनुहुन्छ पनि होला होइन, किनभने अहिलेको टाइममा नेपाली फिल्म इन्डस्ट्री अलिकति सुस्ताइ पनि रहेको छ। तर मलाई तपाईँहरूलाई चाहिँ सोध्न मन लागेको, जस्तै अब फिल्म मेकर्सहरू जो चाहिँ प्रपर फिल्ममै हुनुहुन्थ्यो नि, उहाँहरूसँग त तपाईँहरू आफैले पनि सबैजनाले काम गरिसक्नु भयो होला होइन, तर जसले चाहिँ गीतमा चाहिँ वाह वाह बटुलेर आउनु भएको छ उहाँहरूसँग काम गर्दाखेरिको डिफ्रेन्स चाहिँ के हुँदो रहेछ त? विपिनजीबाटै जाऊँ न त।
होइन। अब नवीन यस्तो हो, नवीन चाहिँ म्युजिक भिडियो डिरेक्टर आए यो त्यो नि गीतमा मात्रै गऱ्यो भन्दा पनि उसले गीतमा पनि के प्रुभ गरिसकेको छ भने स्टोरी कसरी भन्ने भन्ने कुरा उसको इच एन्ड एभ्री गीतहरूमा उसको हरेक काममा चाहिँ उसले त्यो कुराहरू देखाएको छ होइन। उसले रेन्डम एउटा गीत मात्रै अथवा डान्स कोरियोग्राफ मात्रै गरेको छैन क्या, हरेक कुराहरूमा। अनि त्यहीँबाट पनि थाहा हुन्छ। र म त अलरेडी नवीनसँग कति धेरै काम गरेको छु, कति धेरै अट्याच छु, एउटा चाहिँ एकदमै त्योभन्दा बाहिरको पनि सम्बन्ध छ होइन। त्यो भएको भएर नवीनको क्यापेसिटी चाहिँ त्यो एउटा म्युजिक भिडियोबाट आएको डिरेक्टर मात्रै जस्तो लाग्दैन क्या मलाई। ऊ अलरेडी नै एउटा साहित्य पढ्ने, साहित्यको स्टुडेन्ट हो होइन, ऊ म्यानेजमेन्ट पढेको मान्छे हो, हरेक कुराबाट ऊ एकदमै चाहिँ पर्फेक्ट छ जस्तो लाग्छ यो कुरामा। र मलाई एकदमै नयाँ डिरेक्टर एउटा म्युजिक भिडियोबाट आएको डिरेक्टरसँग काम गरे जस्तो कहिले पनि लागेन। एउटा म्याच्योर्ड परिपक्व डिरेक्टर, एउटा कैयौँ वर्षदेखि यही काम गरिरहेको जस्तो लाग्यो क्या मलाई नवीनसँग काम।
मिरुनाजीलाई?
सेम एक्सपिरियन्सै भयो। उहाँ एउटा एकदमै राम्रो स्टोरी टेलर हो जस्तो लाग्छ। जसरी उहाँको पहिला आठमान्डुमा एभ्री सिङ्गल भिडियो नै एउटा होल मुभी हेरे जस्तै एक्सपिरियन्स हुन्थ्यो मलाई चाहिँ, यति राम्रोसँग डेलिभर गर्नुहुन्थ्यो। अनि त्यो भएर चाहिँ काम गरिराख्दाखेरि एकदम क्लियर भिजन थियो उहाँको। एक त त्यो ठाउँलाई यति एक्सप्लोर गरेर ब्याकग्राउन्ड रिसर्च चाहिँ उहाँले कति मन्थ्स लाइक इयर्स बिताउनु भयो होला यो स्टोरीको लागि। अनि इभन सेटमा आइसकेर पनि सानो सानो डिटेलहरूलाई ध्यान दिनुहुन्थ्यो उहाँले। अनि डायलग्सहरू हामीलाई कतिको कम्फर्टेबल छ आर्टिस्टलाई, अनि त्यो इन्भाइरोमेन्टमा पुगिसकेपछि कतिवटा सिनहरू त हाम्रो त्यहीँनिर पनि क्रिएट हुन्थ्यो कि अब यो इन्भाइरोमेन्टमा पुगेपछि एउटा छुट्टै माहौल हुन्छ, अनि त्यसले पनि त्यसलाई अझ कसरी बेटर गर्ने भन्ने उहाँ चाहिँ लागि पर्नुहुन्थ्यो एभ्री सिङ्गल टाइम। अनि त्यो हिसाबले हेर्दाखेरि मलाई एकदमै मजा आयो उहाँसँग काम गर्न। एउटा यस्तो क्लियर भिजन भएको मान्छेलाई चाहिँ म फेरि एकदमै क्वेसन गर्ने बानी छ मलाई जहिले पनि, मेरो क्यारेक्टरलाई लिएर चाहिँ किन गरिरहेछ त, यो कसरी भइरहेछ, किन भन्ने चाहिँ जहिले सोधिराख्दा उहाँसँग जहिले पनि आन्सर हुन्थ्यो अनि क्लियर आन्सर हुन्थ्यो। सो त्यो चाहिँ मलाई एकदमै मजा लाग्यो। अनि उहाँ जस्तो फिल्म मेकर्सहरू चाहिँ चाहे त्यो म्युजिक भिडियो होस्, चाहे सर्ट मुभी होस्, डकुमेन्ट्री, जेमा पनि अगाडि आउनुपर्छ जस्तो लाग्छ।
हजुर, विपिनजीलाई चाहिँ मलाई एउटा क्वेसन सोध्न मन लाग्यो कि अब जस्तै तपाईँले त अधिकांश धेरैजनासँग काम गरिसक्नु भएको छ होला नेपाली फिल्म क्षेत्रबाट होइन, तर तपाईँले पनि चाहँदा चाहँदै पनि काम गर्न नपाएको कोही व्यक्ति हुनुहुन्छ त्यस्तो, या फिर काम गर्न अब चाहिँ इच्छा लागेको व्यक्ति कोही हुनुहुन्छ तपाईँले देख्नु भएको तपाईँको नजरको?
होइन, त्यस्तो धेरै नै हुनुहुन्छ होइन। काम नगरेकाहरूसँग कस्तो हुँदो रहेछ भनेदेखि आफूले मेरो चाहिँ समकालीन मैले सबैसँग काम गर्न त पाएको छैन नि त होइन, तर यो समयमा काम गरिरहेका चाहिँ सबैजनासँग चाहिँ काम गरौँ होइन। काम गर्दाखेरि एकअर्काको कुराहरू थाहा हुन्छ, सिकिन्छ होइन।
त्यो भएको भएर चाहिँ यस मेरो समकालीनहरू जोसँग मैले काम गरेको छैन ती सबैसँग काम गर्न मलाई मन छ होइन।
हजुर
अनि त्यो भएको भएर अब हरेक एक्टरहरूसँग कतिसँग काम गर्न बाँकी नै छ, कति एकदम लिजेन्ड यहाँका पुरानै एक्टरहरूसँग पनि कतिसँग काम गर्न बाँकी छ, उहाँहरूसँग काम गर्न, कति एक्ट्रेसहरूसँग अहिलेकै समयको एक्ट्रेसहरूसँग पनि काम गरेको छुइनँ, उहाँहरूसँग काम गर्ने इच्छा छ। मैले नगरेका अरू पनि एक्टरहरू हिरोहरूसँग काम गर्ने इच्छा छ होइन। जस नगरेको मान्छेहरूसँग चाहिँ काम गरिराखौँ जस्तो लाग्छ क्या मलाई।
हजुर। जस्तै मेन लिडमा काम गरिरहँदाको परिप्रेक्ष्यमा चाहिँ अब अहिलेको टाइममा चाहिँ दर्शकहरूले नयाँ कलाकारहरू पो खोजिरहनु भएको छ कि भन्ने तपाईँ आफैले पनि याद गरिरहनु भयो होला होइन? त्यो ठाउँमा चाहिँ अब तपाईँ फेरि सेकेन्ड लिडमा के अरे फर्स्ट लिडमा काम गरिरहनु भएको छ, सेकेन्ड लिडमा आएर काम गर्दाखेरि सकिन्छ सकिन्न या फेरि आफू गर्न सक्छु गर्न सक्दिनँ भन्ने क्वेसन चाहिँ आउँछ कि आउँदैन?
होइन, यस्तो हुन्छ, मलाई चाहिँ कस्तो भनेदेखि लिड अथवादेखि नम्बरिङ गरेर 1 नम्बर रोल 2 नम्बर रोल भन्दा पनि मलाई कति इम्प्याक्टफुल छ त्यो स्टोरीमा त्यो रोल भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ क्या। मलाई चाहिँ एकदमै लिड रोलै हुनुपर्छ अथवा म लिड रोल बाहेक गर्दिनँ भन्ने खालको कुरै होइन। मसँग गेस्ट एपियरेन्स पनि गर्छु होइन, तर अब त्यो त्यस्तै खालको चाहिँ कुरा स्टोरीमा चाहिँ त्यो रोलले कति प्रभाव पार्छ भन्ने कुराले पनि डिपेन्ड गर्छ। र मलाई चाहिँ त्यो ड्युरेसन टाइमको कुरा यति लेन्थको रोल मात्रै गर्छु अथवा यो रोल मात्रै गर्छु भन्ने चाहिँ मेरो माइन्डमा छैन। र पहिले हिजो पनि त्यसरी गर्दै आएको हो होइन, र भोलि भविष्यमा र अहिले पनि त्यसरी पनि चाहिँ गर्नुपर्छ भन्ने मलाई विश्वास लाग्दैन होइन। जस्तो आउँछ, जस्तो चाहिँ मलाई अफर आउँछ, एउटा एक्टरलाई जस्तो अफर आउँछ त्यस्तो गर्ने हो होइन। त्यसले अर्थ राख्दैन लिड रोलै हुनुपर्छ भन्ने कुरा अथवादेखि मेन रोलै मात्रै म गर्छु भन्ने कुराले फरक पार्दैन मलाई।
तपाईँलाई कसैले अहिलेसम्म रिजेक्ट गर्नुभएको छ फिल्मको लागि कुनै कलाकार या फेरि फिल्म मेकरले नै?
त्यो त अब मलाई चाहिँ अब अफर गरिसकेर त्यस्तो चाहिँ छैन होइन, त्यस्तो चाहिँ छैन। तर अब अरूको कुरा त के थाहा, पहिले म लिन्छु भन्ने सोचेर फेरि है नलिने यसलाई काट
तपाईँको कानसम्म चाहिँ परेको छैन त्यो कुराहरू?
छैन।
छैन। तपाईँको त हामीले सुन्दै पनि आएको हो होइन, अहिले पनि अब सुनि नै रहन्छौँ। धेरै त्यो गसिप निक्लिनु पऱ्यो भने त्यही तपाईँलाई रिजेक्ट गरेको कलाकार को हो, अब नाम ननिकालिकन धेरैजनाले अज्युम पनि गरिरहनु भएको छ होइन। कस्तो लाग्दो रहेछ एउटा कलाकारलाई चाहिँ, किनभने काम गर्नै आइएको हो नि त होइन, मेकरले लिइसके पछाडि त्यो एउटा काहीँ न काहीँ मिल्छ होला, त्यो ट्युनिङ मिल्छ होला भन्ने खालको सोचले नै आएको हुन्छ, तर कसैले रिजेक्ट गर्दाखेरि चाहिँ इगोमा चाहिँ हान्दो रहेछ कि रहेन रहेछ त?
हजुर। होइन, इगो भन्दा पनि त्यो कति कुराहरू चाहिँ अब अहिले त धेरै कुरा क्लियर भइसकेको छ, त्यो मिसअन्डरस्ट्यान्डिङ थियो भन्ने कुरा पनि आएको थियो। त्यो बेलाको एक्सपिरियन्स एक हिसाबको थियो होला होइन, अहिलेको एक्सपिरियन्समा हेर्दाखेरि चाहिँ इगो भन्दा पनि अलिकति दुःख चाहिँ लाग्छ। आफूले काम गर्न खोजिराखेको एउटा इन्भाइरोमेन्ट हुन्छ, यही क्षेत्रमा काम गर्न आएको भनेपछि चाहिँ सबैसँग काम गर्न पाऊँ जस्तो लाग्छ। अनि त्यो भनिराख्दा फेरि काम पनि गर्नु पाइ पनि रहेको छु सबैजनासँग होइन, त्यस्तै इन्भाइरोमेन्टमा पनि सँगै काम गर्ने मौका पाएँ। त्यहाँ पछाडि अझ बढी चिनेर अझ हुन्छ नि मेरो कामप्रतिको पनि I think धारणा चेन्ज भयो होला कति त। त्यो हिसाबले चाहिँ आफूलाई मैले कस्तो भयो भने इगो हर्ट भन्दा पनि मैले अझ राम्रो काम गर्नुपर्ने रहेछ, म अझ मेरो नाम चाहिँ अझै हुन्छ नि मैले बनाउनु पर्ने रहेछ, अझै दुःख गर्न जरुरी छ भन्ने चाहिँ मलाई महसुस भएको थियो। अनि त्यही अनुसारले दुःख गरि नै रहेको छु। अहिले पनि त्यही नै हुन्छ। अहिले पनि अब सबैसँग काम गर्न पाऊँ, अझ उहाँहरूले पनि मेरो कामलाई एप्रिसिएट गरिदिनु भयो हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
तपाईँ उहाँसँग अब भोलिको दिनमा फेरि कुनै कुरा आयो भने काम गर्न तयार कि हुनुहुन्छ कि हुनुहुन्न त?
एकदमै तयार होइन, हाम्रो त कुरा पनि भएको हो मुभी गर्ने भनेर, तर त्यही त्यो मुभी अहिले खै के भइरहेछ थाहा छैन। तर त्यस्तो कोहीसँग त्यस्तो केही पनि हुँदैन भनेको सिचुएसनल कुरा हुँदो रहेछ कि मलाई भने नि कुनै पनि व्यक्तिसँग भन्दा पनि सिचुएसनले कति कुराहरू लिड गरिरहेको हुन्छ, अनि त्यो बेलाको इन्भाइरोमेन्टले डिसिजन नै त्यसरी भएको थियो होला त्यो टाइममा पनि। त्यही हो, त्यस्तो छैन। काम गर्न त मलाई एकदम इच्छा छ।
हजुर एलेक्सी, अब फिल्म क्षेत्रमा बसिसके पछाडि धेरै कुराहरू अब एक हिसाबले कामकै हिसाबले पनि सिनियर नै हुनुहुन्छ होला उहाँहरू होइन, कति कुराहरू देख्ने पनि मौका पाउनु भयो होला, अझ कति धेरै कुरा देख्ने बाँकी छ। काहीँ न काहीँ डर हुँदो रहेछ कि रहेन रहेछ, प्रवेश बल्ल गर्दैछु होइन, अझै धेरै हर्डल्सहरू अब्सटेकल्सहरू आउँछ भन्ने खालको त्यो काहीँ न काहीँ सबकन्सियस माइन्डमा चाहिँ पर्दो रहेछ कि रहेन रहेछ त?
अब जस्तो आज पनि हामी अघिदेखि कुरा गर्दै जाँदाखेरि उहाँहरूको कुराहरू सुन्दै जाँदाखेरि ओहो यस्तो यस्तो यो साइडहरू पनि छ, यो फिल्डको यो साइडहरू पनि छ, यो साइडहरू पनि मैले यो साइडमा पनि अलिकति अवेर हुनुपर्छ म भन्ने त मलाई भइरहेछ। त्यही पनि मैले चाहिँ बढी चाहिँ फोकस आफ्नो स्किलमै आफ्नो क्राफ्टमै गर्नुपर्छ।
भन्ने जस्तो लाग्छ मलाई। त्यो कुराहरू अब अभियसली आगामी यात्राहरूमा अब यही फिल्डमा लागिसकेपछि यो फिल्डमा आउनुपर्ने कुराहरू, नेगेटिभ कुराहरू पनि एक्सपिरियन्स गर्नै पर्ने होला आफूले, त्यो आउला पनि आफूले नचाहेर पनि। त्यही पनि अब सकेसम्म राम्रो तरिकाले डिल गर्न सकौँ म, सकेसम्म त्यस्तो नराम्रो नहोस्, सकेसम्म एउटा राम्रो वेले नै, एउटा स्मुथ वेले नै मेरो जर्नी अगाडि बढोस् भन्ने चाहन्छु म।
कसैले इन्सपिरेसनको रूपमा लिने गर्नुभएको छ तपाईँले? कुनै कलाकार हुनुहुन्छ?
धेरैजना हुनुहुन्छ नि, जस्तो उहाँहरू नै हुनुहुन्छ एकदमै, विपिन दाई, मिर्ना दिदी भनिसकेपछि
होइन, आफ्नै परिवारलाई अहिले साइडमा राखौँ, उनको स्वेटर आउँदैछ, उहाँहरू बाहेक कोही हुनुहुन्छ?
उहाँहरू बाहेक पनि हुनुहुन्छ धेरैजना, धेरैजना हुनुहुन्छ होइन।
नाम सुनौँ न।
अब लाइक सौगात दाई हुनुहुन्छ, विपिन दाई, सरी दयाङ दाई हुनुहुन्छ, विजय दाई हुनुहुन्छ, कति हुनुहुन्छ, कति नै धेरैजना हुनुहुन्छ नि। अनि म त एकदमै, मलाई कहिलेकाहीँ कस्तो पनि लाग्छ भन्दाखेरि ओहो लाइक अति नै क्रेजी तरिकाले काम गरिराख्नु भएको छ उहाँहरूले जस्तो लाग्छ क्या।
हो
किन भन्दाखेरि यसरी काम गर्न it's not easy नि त होइन। एक हप्ता मात्रै केही कामको लागि आफूले टाइम दिँदाखेरि कति फिजिकल्ली, मेन्टल्ली, इमोसनल्ली कति थाकिन्छ होइन। अनि उहाँहरूले त अहिलेदेखि हो त गरिरहेको, कहिलेदेखि गरिराख्नु भएको छ, अनि स्टिल अहिलेसम्म पनि सबैजनाको मन जित्न सफल भइराख्नु भएको छ, अहिलेसम्म पनि त्यही लेभलको पर्फर्मेन्सहरू डेलिभर गरिराख्नु भएको छ।
हो,
So it's not really easy. त्यसको लागि चाहिँ म तयार हुनुपर्छ, त्यसको लागि आफूलाई पनि मैले आफूलाई अलिकति गर्न सक्ने बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर। फिल्मलाई उहाँहरूले जसरी नै मनमा बोकेर आउनु भएको छ तपाईँले भोलि पर्सिसम्म, किनभने फिल्म क्षेत्रमा त थाहै हुँदैन को कुन बेला चल्छ चल्दैन, या फिर दर्शकले कुन बेला अप्नाउनुहुन्छ अप्नाउनुहुन्न भनेर होइन।
हजुर,
फिल्म पाउनु भएन र 3-4 वर्ष होइन, त्यो टाइमसम्म आफूले आफूलाई चाहिँ काम नगरिकन यसमै डेडिकेटेड भएर चाहिँ लाग्न सक्नुहुन्छ कि सक्नुहुन्न त तपाईँ?
म सक्छु जस्तो लाग्छ, त्यसमा चाहिँ म एकदमै कन्फिडेन्ट छु। किन भन्दाखेरि अहिले मेरो आफ्नो जर्नी रिफ्लेक्ट गर्दाखेरि पनि त्यस्तो खालको नै छ। मैले ब्याक टु ब्याक त्यसरी काम गरेर आइरहेको होइन अहिलेसम्म। जस्तो इभन यहीमा पनि, यही उनको स्वेटरको लागि पनि 2 वर्ष जस्तो ब्रेक भयो, 2 वर्ष जस्तोसम्म मैले केही गरेन, मैले यसलाई नै टाइम दिएर बसिरहेको थिएँ। अनि त्योभन्दा अगाडिको मेरो यात्रा हेर्दाखेरि पनि झन् यो उनको स्वेटरको कुरा गर्दाखेरि मेरो करियरको पिक टाइम जस्तोको बेला पनि मैले काम नगरेँ हो नि त। पिक टाइम जस्तो काम नगरेको भन्दा पनि मैले जस्तो ब्रेकमा आफूलाई सक्दो सम्हालेर हुन्छ नि, लाइक
हामीलाई थाहा छ एलेक्स चाहिँ अबको एकदमै सम्भावना, एकदम नेपाली फिल्म इन्डस्ट्रीको भविष्य हो, परीक्षा पनि हो होइन।
thank you so much दाइ, thank you so much,
हजुर,
अहिले हामी भन्दा अब देखि हामीभन्दा मतलब यो भन्नलाई म को हो र, तर पनि मलाई लागेको कुरा चाहिँ के यहाँ उहाँहरूको चाहिँ डेडिकेसन, उहाँहरूको काम गर्ने स्टाइल, तौर तरिका होइन, मान्छेसँगको अरू बिहेभियर्सहरू होइन, सेटमा चाहिँ काम गर्ने त्यो तरिकाहरू हेर्दा यसैले त अनुमान गर्ने हो होइन।
हो हो,
यो सबै हेर्दा यो सङ्गत देखियो नि त होइन, त्यो देख्दाखेरि मलाई एकदम त्यस्तो लाग्छ भित्रबाटै।
thank you so much दाइ।
ओके। परीक्षाजीको पनि सुनौँ न त होइन। जस्तै तपाईँलाई त अझ सायद एकदमै सजिलो इन्डस्ट्री चाहिँ फिल्मको लागि चाहिँ, फिल्म काम पाउनको लागि चाहिँ फिमेलहरूकै लागि जस्तो पनि लाग्छ कहिलेकाहीँ एक हिसाबले हेर्दाखेरि चाहिँ होइन। काम गरेर आफूलाई एकचोटि चिनारी दिइसके पछाडि पछि फर्केर हेर्नु तपाईँले पनि परिरहेको छैन, अहिलेको टाइममा फिल्महरू पनि पाइरहनु भएको छ होइन। तर आफ्नै एउटा स्ट्रगल पनि हुन्छ होला नि त त्यसको बिचमा पनि के के हुँदो रहेछ त्यो चाहिँ एउटा बुझ्न मन लाग्यो कि भर्खरै अब हुन्छ नि अपराइजिङ स्टार्सको लागि चाहिँ के के स्ट्रगल्सहरू चाहिँ फेस गर्नुपर्ने रहेछ त?
प्रोजेक्टहरू आउनु त्यो राम्रो हो होइन, तर आफूले भने जस्तो पनि नआइरहेको हुन्छ नि त। मलाई यस्तो खालको चाहिँ गर्नु मन छ, यस्तो खालको क्यारेक्टर्स गर्नु मन छ, त्यस्तो खालको इमेज बनाउनु मन छ भन्ने हुन्छ नि त। अनि अब त्यो कुरा हुन्छ, तर धेरैवटा टाइममा चाहिँ जस्तो कामलाई लिएर मात्रै होइन, त्यो भित्र पनि आफूले धेरैवटा डिसिजन लिनुपर्ने हुन्छ होइन। अनि हुनुहुन्छ आफूलाई सल्लाह दिने मान्छेहरू, तर पनि आफूलाई मजाले त्यो यसरी नै गर्नुपर्छ भनेर गाइड गर्ने मान्छे त्यो प्रपरवाला नहुँदाखेरि चाहिँ म कतै लड्छु कि भनेर त्यो कुराहरू चाहिँ अलिकति डर हुँदो रहेछ। तर लकिली मसँग अहिले त्यस्तो चाहिँ केही पनि भएको छैन होइन। मेरो फ्यामिली बुझ्ने हुनुहुन्छ, प्लस गाइड गर्ने मान्छेहरू पनि हुनुहुन्छ इन्डस्ट्रीमा। अनि त्यही भएर त्यही कुराले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ राम्रो नै भइरहेछ। म आफूलाई एकदमै ब्लेस्ड फिल गर्छु त्यो कुरामा चाहिँ।
सो फ्यामिलीहरूले चाहिँ इन्डस्ट्रीलाई कुन रूपमा लिनु भएको रहेछ, कसरी हेर्नु भएको रहेछ, तपाईँले केही बुझ्ने पाउनुभयो त्यो अवस्थाहरू?
हजुर, जुन बेला चाहिँ मलाई आफै नै इन्डस्ट्रीको बारेमा त्यस्तो नलेज थिएन होइन, जस्ट मलाई इन्ट्रेस्ट चाहिँ लाग्थ्यो आर्ट फिल्डमा, त्यति बेलादेखि नै मेरो मम्मी र बाबाले चाहिँ हेर्ने गर्नुहुन्थ्यो क्या मुभिजहरू, इन्टरभ्यूहरू बजाएर छोडिदिनु हुन्थ्यो, सुन्न मन लाग्दो रहेछ उहाँहरूलाई पनि होइन।
अनि कतै न कतै त्यो कुराले पनि मलाई अलिकति असर गरेको हो कि जस्तो लाग्छ क्या मलाई। अनि अब कति टाइममा त कतिजनालाई अलिकति स्ट्रगल गर्नुपर्छ नि त आफ्नो फ्यामिलीलाई मनाउनुको लागि, अलिकति टाइम दिनु, म प्रुभ गर्छु भन्नको लागि। तर म आफै नै कोही कोही बेला म त सक्दिनँ होला जस्तो लागेको बेलामा पनि यो यस्तो त भइहाल्छ नि, त सक्छेस् गर भनेर चाहिँ भन्नुहुन्छ क्या। त्यो कुराले गर्दाखेरि चाहिँ एकदमै सजिलो छ मलाई। मलाई सब ल त गर भनेर फ्रिली छोडेको मात्रै होइन, सपोर्ट पनि गर्नुहुन्छ, प्लस यस्तो गर्दा ठिक हुन्छ, यसरी जाँदा ठिक हुन्छ भनेर पनि गाइड गरिरहनु भएको हुन्छ। अनि त्यसले गर्दा एकदमै खुसी लाग्छ।
हजुर, विपिनजीको चाहिँ मलाई सुन्न मन लाग्यो कि तपाईँले देखेका हुन्छ नि या फिर आफैले भोगेका फिल्म इन्डस्ट्रीका डार्क साइड्स हुन्छ नि, तपाईँले चाहिँ के के देख्नुभयो, भोग्नुभयो होइन, के के कुरालाई चाहिँ अहिले पनि आएर रिग्रेट गर्नुहुन्छ, केही छ त्यस्तो?
त्यस्तो त केही पनि मैले सोचेँ, मैले एकदमै लाइट साइड एकदमै उज्यालो मात्रै देखेको छु। त्यस्तो म पनि त्यस्तो लक्की एउटा एक्टरमा पर्छु होला होइन। फिल्म इन्डस्ट्रीमा मैले धेरै राम्रा कुराहरू नै बढी देखेको छु छन्। अब जुनै ठाउँमा पनि एउटा डार्क साइड र यो उज्यालो साइड त भइ नै हाल्छ होइन, तर पनि मैले धेरै कुरा धेरै देखेको अथवा मैले भोगेको कुराहरू चाहिँ त्यस्तो डार्क साइडहरू चाहिँ धेरै कम नै छन्।
हजुर, जस्तै अब यता कुरा गर्ने पऱ्यो भने स्टारमा पनि विभाजित भएको तपाईँले पनि देख्नु भएको छ होला होइन, यता नेचुरल एक्टर्स भनेर उतापट्टि चाहिँ हुन्छ नि के अरे चक्लेटी बोयहरू भन्ने खालका यस्ता डिफ्रेन्ट डिफ्रेन्ट नामहरू तपाईँले पनि सुन्नुभयो होला। यतापट्टि कम्पिटिसनको माहौल एकदमै बेग्लै छ, यतापट्टि चाहिँ कम्पिटिसन छ तर हेल्दी कम्पिटिसन देखिएको छ, तपाईँहरू मिलेर पनि काम गर्नुहुन्छ होइन। यता चाहिँ युनिटी कमै देखिए, तपाईँले पनि आफूले याद गर्नुभयो होला त्यो कुराहरू होइन। इगो राख्नु, जेलेसी राख्नु कतिको उचित छ जस्तो लाग्छ? अब तपाईँ दयाहाङ दाई होइन, सौगात दाई मिलेर काम गर्नुहुन्छ।
होइन, पटक्कै पनि त्यो त मलाई चाहिँ त्यस्तो मैले त्यसरी कहिले पनि हेरेको छैन होइन। सबैजना जो जो नेपालमा भए जति मैले यसरी चाहिँ त्यो एउटा छुट्याएर पनि हेर्दिनँ। जसरी तपाईँहरूले यो फलानु यो त्यो भने म होल एक्टर होल कलाकारहरूलाई एउटै भाँडोमा राखेर हेर्छु, एउटै दृष्टिकोणले हेर्छु होइन। फलानु फलानु यो यो एउटै यो ABC भनेर यसरी छुट्याएर मैले कहिले पनि कसैलाई एउटा जुनियर आर्टिस्टलाईदेखि लिएर एउटा चाहिँ सबैभन्दा चाहिँ पाको आर्टिस्टलाई होस् कि सबैभन्दा चलेकोलाई होस् कि सबैलाई मैले एउटैले तरिकाले नै हेर्छु होइन। त्यो आफ्नो आफ्नो भाग हो, आफ्नो आफ्नो काम गर्ने हो, आफ्नो आफ्नो तरिका हो क्या त्यो। खासमा भन्ने पर्दाखेरि हरेक एक्टरहरूको चाहिँ आफ्नो आफ्नो तरिकाहरू हुन्छ क्या, म त्यसमा विश्वास गर्छु होइन। मेरो स्टाइल उसको स्टाइल मात्रै हुन्छ, राम्रो नराम्रो भन्ने पनि हुँदैन जस्तो लाग्छ मलाई। आफ्नो आफ्नो पारा हुन्छ, त्यो अरूको पारा मेरो पारा एउटा छ, अर्काको पारा एउटा छ, अर्कोको एउटा छ, त्यो आफ्नो आफ्नो स्टाइल हो।
मिनराजी, तपाईँले देख्नु भएको चाहिँ अब अझ त्यो कम्पिटिसनको भाव तपाईँले आफूले पनि देखिरहनु भएको छ होइन, फिमेल एक्टर्सहरूमा विशेष गरी होइन, अनि काहीँ न काहीँ ईर्ष्या डाहा अझ हुन्छ नि ब्याकबाइटिङ गर्नेहरू, त्यस्तो माहौल चाहिँ तपाईँले चाहिँ देख्नु भएको छ कि छैन, भोग्नु भएको छ कि छैन?
मैले बाहिरी त्यो जुन हाम्रो इन्डस्ट्रीभन्दा बाहिरको मान्छेहरूले कुरा गर्दाखेरि चाहिँ ओ यति कम्पिटिसन होला, यति ब्याकबाइटिङ हुन्छ होला, हुन्छ नि, एकअर्कालाई एकदमै डाहा गर्ने, अरूलाई लेग पुल गर्ने भन्नेहरू चाहिँ सुनेको चाहिँ हो बाहिरबाट। तर जब इन्डस्ट्रीमा आइसकेर काम गर्दै जाँदा मैले जति पनि फिमेलको एक्टर्सहरूसँग काम गर्ने, सहकार्य गर्ने मौका पाएँ, त्यस्तो इन्भाइरोमेन्ट कहिले पनि फेस गरिनँ। हामी त एकदमै मिल्ने, अहिले पनि तपाईँहरूले पनि देख्नुहुन्छ हामीलाई होइन, कतिवटा मैले भेटिराख्ने मान्छेहरू या एकचोटि फर्स्ट टाइम भेट्दा पनि त्यो एक किसिमको आफ्नै जर्नी, मेरो जस्तै जर्नी भोगेर आइराख्नु भएको हुन्छ नि त उहाँहरू। सो मेरो जति एक्सपिरियन्सहरू छ उहाँहरूको पनि त्यही सिमिलर एक्सपिरियन्स होला भन्ने चाहिँ त्यो एक प्रकारको आत्मीयता चाहिँ सुरुको भेटदेखि नै हुँदो रहेछ। मैले भेटेको सबैजना नै भनौँ न, इभन बाहिरबाट भन्दा यो मान्छे यस्तो होला, मलाई पनि के के भन्नुहुन्छ होला मलाई थाहा छैन होइन, तर त्यसरी सुनिरहेको मान्छे पनि मैले रियल लाइफमा भेट्दाखेरि यति काइन्ड अनि यति वार्म चाहिँ पाउँछु कि मैले। अनि हामी फिमेल सबैजना भेट्दा कुरा पनि गर्छौँ हुन्छ नि, हामीले त्यो भेट्ने मौका नपाएको मात्रै हो, एउटा प्लेटफर्म चाहिँ हामी भेटिराख्ने सबैजना आफ्नो आफ्नो काममा व्यस्त भइन्छ, अनि त्यो बाहिरबाट भनिदिँदा चाहिँ त्यसरी कुराहरू स्प्रेड गरिदिनु हुँदो रहेछ। तर हामी भेट्दाखेरि त एकदमै रमाइलो, एकदम त्यो एउटा वार्म इन्भाइरोमेन्ट चाहिँ मैले पाइरहेको हुन्छु।
हजुर, मलाई विपिन दाईलाई यो कुराहरू गरिरहँदाखेरि चाहिँ अब हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। कुराहरू गरिरहँदाखेरि चाहिँ अहिलेको टाइममा चाहिँ अब एक टाइम यस्तो थियो जब कि दर्शकहरूले पनि अलिकति क्यारेक्टरमा खेल्ने खालको कलाकारहरू नै खोजिरहनु भएको थियो। त्यस कारणले गर्दा पनि तपाईँहरूले धेरैवटा काम, धेरैवटा क्यारेक्टर देखाउने हुन्छ नि मौका पनि पाउनुभयो होइन। अहिलेको टाइममा फेरि अब एक्सन फिल्मलाई नै दर्शकहरूले रुचाइरहनु भएको हो कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? जसरी अब अहिलेको टाइममा चाहिँ नवकलाकार समीर भट्टको यति धेरै चर्चा भइरहेको छ, तपाईँले पनि याद गर्नुभयो होला। एज अ कलाकार चाहिँ तपाईँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ फिल्म क्षेत्रलाई पनि त दर्शकको चोइसलाई पनि?
यस्तो हुन्छ, फिल्महरूको जनर हुन्छ होइन, आफ्नो आफ्नो जनर हुन्छ र समय पनि छ। तपाईँको संसारको चाहिँ फिल्म इन्डस्ट्री हेर्नुभयो भनेदेखि तपाईँको हरेक समयमा चेन्ज हुन्छ क्या। एउटा एउटा चाहिँ त्यो कहिले कमेडीको लाई चाहिँ एकदमै प्राथमिकतामा ती सिनेमा धेरै बन्छन्, कुनै कहिले एक्सन बन्छन्, कहिले हरर बन्छन्, कहिले लभ स्टोरी बन्छन् क्या, त्यो ट्रेन्ड हुन्छ एउटा होइन। तर यसको अर्थ चाहिँ होइन कि एउटा आयो भनेदेखि एउटा मात्रै, अब अर्कोको केही चान्सै छैन भन्ने कुरा हुँदैन। त्यसैले गर्दाखेरि त्यो एउटा एक्सन जनर हो अथवादेखि त्यो हो होइन, त्यस्तो पनि हेर्ने रुचाउने हुने हुन्छ, अथवा एक्सन जनरा पनि संसारभरि पनि रुचाइएको जनरा हो क्या त्यो पनि। तर त्यो भन्दै गर्दाखेरि अरूको काम छैन, अब चाहिँ अरू साइड लाग्नुपर्छ भन्ने चाहिँ म मान्दिनँ। र सबै जनरको उत्तिकै स्कोप छ। तपाईँले राम्रो बेस्ट फिल्म बनाउनु, बेस्ट काम तपाईँले दर्शकलाई दिनुभयो भनेदेखि हरेक जनर हरेक चाहिँ सिनेमाको उत्तिकै स्कोप छ जस्तो लाग्छ मलाई होइन। जस्तो कि तपाईँले नयाँ कुरा अथवा दर्शकलाई रिझाउनु पर्छ जस्तो लाग्छ मलाई होइन। र अब पर्टिकुलर एउटा समय एउटा जनर आयो भनेदेखि अब त्यही ट्रेन्डमा त्यसैमा मात्रै हुन्छ, अरू अब थन्केर बस्नुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन।
हजुर, जाँदा जाँदै अब मिरुनाजीलाई पनि सोधिहालौँ होइन, यो स्टारको सूचीमा आउँदाखेरि चाहिँ फिमेलहरूलाई चाहिँ जहिले पनि ब्युटिफुल होइन, अनि त्यस पछाडि एलिगेन्ट यस्तो खालको उपनामहरू मात्रै दिइरहेको हुन्छ नि त, स्टार नायिका भनेर कमै उपनाम दिइरहेको हुन्छ नि, जसरी जुन चाहिँ मेलहरूलाई चाहिँ दिइरहेको हुन्छ होइन। किन जस्तो लाग्छ तपाईँले मनन गर्नु भएको छ कि छैन यी कुराहरूलाई चाहिँ?
छ पनि छैन पनि। एक हिसाबले सोच्दाखेरि चाहिँ मलाई पनि लाग्ने त्यही हो, त्यो उपनामहरू चाहिँ त्यो एउटा सुपरफिसियल लेभलमा भन्दा पनि मेरो ब्युटी या एउटा बाहिरी रूप भन्दा पनि मैले के ल्याउन सक्छु त त्यो क्यारेक्टरमा, त्यो क्यारेक्टरको साइकोलोजीमा लिएर या हुन्छ नि एकदमै आन्तरिक हिसाबले चाहिँ कतिसम्म सोचेर त्यो क्यारेक्टरको लागि प्रिपेयर गरेको हुन्छु या आफूलाई प्रेजेन्ट गर्दाखेरि मैले बोल्ने कुराहरू पनि अझ बढी सुनिदिए हुन्थ्यो, मैले भनिरहेको मेरो तर्कहरू पनि त्यसको बारेमा पनि आयो हुन्थ्यो जस्तो पनि लाग्छ। तर at the same time I think त्यो वर्ल्ड वाइडै एउटा फिमेललाई सौन्दर्यको प्रतीक भनेर जुन भनिन्छ त्यसलाई नराम्रो रूपमा पनि म चाहिँ लिँदिनँ हुन्छ नि। एक हिसाबले एउटा इभन प्रमोसनमा हिँड्दा पनि हामीले याद गरेर हुन्छ हामी कति एफर्ट लाएर रेडी भएर आएको हुन्छ होइन, त्यो चाहिँ फिल्मलाई पनि हेल्प होस्, मान्छेलाई हेर्दा पनि आँखालाई पनि शीतलता होस् भन्ने पनि हुँदो रहेछ। तर त्यो भन्दा भन्दै दुइटै कुराको ब्यालेन्स हुनुपर्छ जस्तो लाग्छ। अनि त्यसले मात्रै पनि म नचिनियोस् भनौँ न, मेरो बाहिरी रूपले मात्रै पनि नचिनियोस्, तर एट the same time मैले लगाएको एफर्ट अनि मलाई आफैलाई पनि राम्रो भएर प्रेजेन्ट हुन मन लाग्छ, त्यो त मेरो आफ्नो लागि पनि मैले गरेको हुन्छु। सो त्यो कुरालाई चाहिँ म त्यति धेरै ध्यान दिन खोज्दिनँ, सकेसम्म आफूमा काम गर्ने चाहिँ प्रयास चाहिँ भइरहेकै हुन्छ। म जति आफ्नो बाहिरी सौन्दर्यतालाई ध्यान दिन्छु त्यत्तिकै दिमागी हिसाबले पनि बौद्धिकतालाई या मैले के कुराहरूको नलेज लिन सक्छु त्यो कुरालाई मैले काम गरि नै रहेको छु। अब त्यो बाहिर ट्रान्सलेट हुन्छ हुँदैन त रिसिभ गर्नेकोमै भर पर्छ होइन, मैले जति नै ट्राई गरे पनि। तर त्यही दुइटै कुराको ब्यालेन्स भयो भने अझ ब्युटिफुल होला।
ओके, सो यो महिनाको अब लगभग अन्त्यतिरकै टाइममा फिल्म रिलिज हुँदैछ होइन। जाँदा जाँदै एउटा मिठो गीत अब काफले नै गाउनु पर्ला, अहिलेको एकदमै चर्चित नै छ होइन। सबैजनालाई म आग्रह गर्न चाहन्छु कृपया है
गाउँदा गाउँदा गाउँदै गाउँदै जाँदा स्वरै सुकिसक्यो।
गाउँमा सबैमा
सबैजनाले एकैताली, ठुलो स्वरले गाउनु पर्दैन, तर फेरि यो गीत त ठुलै स्वरले गाउनुपर्ने हुन्छ है।
ल गाइदिउँ गाइदिउँ।
उसले अब परीक्षाले गाउँ सबभन्दा सबभन्दा
परीक्षा सबभन्दा राम्रो स्वरको धनी, हामी ल हामी सपोर्ट गर्छौँ।
ल उहाँले गाउनुहुन्छ, बाँकी कोरसहरू चाहिँ प्लिज है कोरसहरूले सपोर्ट गरिदिनु होला।
गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेर लानु नसक्नेसँग जानु कि नजानु, धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु।
जानु किन जानु
Hey!
Everybody.
Everybody, धान
स्टेप गरिदिउँ न हामी चाहिँ।
फकाउँछ काफले, जानु कि नजानु, धन्यवाद।
Okay, thank you so much. तपाईँहरूले दर्शकलाई भन्नुपर्ने कुरा भनिसक्नुभयो होला धेरै ठाउँमा होइन। 26 गते हामी हेर्न जान्छौँ है त।
वैशाख 26 उनको स्वेटर।
ल 26 गते है त, 26 गते।
है त।
ल thank you.
Thank you.